किनभने हेर्नुहोस्, पत्ती टिप्ने दिन्छ कि दिँदैन भन्नु त, तर नेताहरूको त पहिला पहिला यहाँ खर्च पसेको छ नि, फेरि त्यो तपाईँलाई थाहा छ कि छैन? काम नगरिकन खर्च पसेको छ। नेता हो भने त अरे जनताले खायो कि खाएन, त्यो जनताले के कसो गर्दैछ भनेर उनीहरूले सोधी खोजी गर्ने काम हुन्छ। तर अस्तिको त्यो जुन चाहिँ खर्चको पेमेन्ट लिस्ट छ नि, त्यसमा चाहिँ पहिलाबाट नेताको वेजेस पसेको छ नि, यो कुरा याद गर्नुहोस्। र तपाईँहरूको नेताहरूले तपाईँलाई याद गर्छ कि गर्दैन त्यो कुरा पनि याद गर्नुहोस्। र फेरि म भन्छु, म एकोहोरी लागेर नै भन्छु, अब चाहिँ भन्दा भन्दा तपाईँले मान्नु भएन भने चाहिँ चप्पलको माला चाहिँ मै लगाइदिन्छु अगाडि। मैले यो माइकमा मात्रै भुकेको होइन, किनभने तपाईँले भन्नुहुन्छ आ यो केटीहरू त चिच्याउँछ चिच्याउँछ भोलिपल्ट त्यही हो भनेर भन्नुहुन्छ। तर अब हामी त्यस्तो होइनौँ, किनभने हेर्नुहोस्, अब त तपाईँको दाजु पनि छैन, दिदी पनि छैन, पुलिस प्रशासन पनि अब त तपाईँहरूको त्यस्तो काम पनि लाग्दैन है। पहिला जति लाउनु थियो लगाइहाल्नु भयो, तर यदि आफ्नो हक अधिकार मारिदिने काम गर्छ भने चाहिँ अब चाहिँ पुलिस प्रशासन चाहिँ तपाईँहरूको लागि खडा हुनुपर्छ। लङभ्यूमा चाहिँ तपाईँहरूको लागि खडा हुनुपर्छ है पुलिस प्रशासन। र म यति भन्दै मेरो वक्तव्य यहीँ शेष गर्दछु। जय श्रमिक।
जय श्रमिक सबैजनालाई, जय श्रमिक सबैजनालाई। र आज जति पनि यहाँ लिस्टमा नामहरू हुनेहरू छ नि, 27 जना 28 जना, तर यो लिस्टमा नाम हुनेहरूको चाहिँ कसैको पनि यहाँनिर काम गरेर हिँड्नेहरू चाहिँ होइन है। यिनीहरू चाहिँ बाइकमा हिँडेर, गाडीमा हिँडेर, त्यो अफिसमा हिँड्नेहरूको मात्रै यहाँ लिस्टमा नाम छ। दुःख गर्ने कसैको पनि छैन यहाँनिर। दुःख गर्ने त हामी हो नि त। तर तिनीहरूले यहाँनिर हामीले अहिले पत्ती नटिप्दाखेरि चाहिँ उनीहरूलाई पुरा साह्रो परिसकेको छ। किनभनेदेखि हामीले त 220 रुपियाँ मात्रै पाइरहेको छ, त्यो 220 रुपियाँ पनि अहिलेसम्म पाएको छैन होइन। हामी त यत्रो एक महिना 3 दिन भयो आज अनसन बसेको, हामीलाई त साह्रो परेको छैन, तर तिनीहरूलाई चाहिँ पुरा साह्रो परिसकेको छ। किनभनेदेखिको उनीहरूको दाजुले दिएको पैसाहरू सबै सकिसक्यो नि त, त्यो भएर चाहिँ उनीहरूलाई पुरा साह्रो परेको छ। साह्रो पर्यो भनेदेखिको उनीहरूले पनि झोली बोक्नुपर्छ टाउकोमा, तिरपाल बाँध्नुपर्छ, त्यहाँबाट मेलाभित्र पस्नुपर्छ, गाडीमा पस्नुपर्छ। कस्तो हुन्छ दुःख भनेको त्यो अनुभव लिनुपर्छ। बाटो बाटो घुमेर त्यो हावा हावाको कुरा गरेर चाहिँ भ्रष्टाचारहरूलाई चाहिँ हामी नष्ट गर्नु चाहन्छौँ, नष्ट गर्नु चाहन्छौँ। तपाईँहरू हामीले भन्दा भन्दै पनि यत्रो एमएलए एमपी सरहरू आएर चाहिँ यहाँनिर हामीलाई टाइम दिनुभएको छ होइन, हामीलाई आश्वासन दिनुभएको छ। तर एमपी र एमएलए भन्दा पनि तिनीहरू ठुलो हो, तिनीहरूले पनि त 220 रुपियाँ खाइरहेको छ नि त। अहिले हेर त त्यहाँ आफ्नो मात्रै उनीहरूको त्यो के भन्छ सजिलो दुःख गर्ने हामी हो, उनीहरू चाहिँ एउटा कोठीमा फिटर भएर चाहिँ काम गरेर अहिले उनीहरूको तलबहरू बस्दैछ। अन्त यो चाहिँ एकदमै सरासरी नै भ्रष्टाचार हो नि त यहाँनिर। र यही भन्दछु कि हाम्रो यहाँनिर जति पनि दिदीबहिनी दाजुभाइहरू छ, अहिलेसम्म उनीहरूले भ्रष्टाचार गरे 13 वर्षसम्म हाम्रो पिएफहरू हालेको छैन, कतिजनाको नामहरू मिस्टेक छ, त्यो कुराहरू बुझ्नुपर्छ। र पनि यिनीहरूले हेर त्यहाँ हामीलाई कालो पट्टी आँखामा बाँधेर जबरजस्ती पत्ती टिप्नु लाउँदैछ। तर पत्ती टिपेर मात्रै देखाओस्, हामी जाने। पहिलाको पालि त हामीलाई 19 जना केस हाल्यो, तर अस्तिसम्म हामी केस लायौँ, अब केस हालेर देखाउँछ।